आदरणीय दर्शकवृन्द नमस्कार। सदाको चाहिँ आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु साथीहरू। आज मैले तपाईहरुलाई दुई ठाउँको प्रपर्टीको जानकारी लिएर आएको छु साथीहरू। एउटा भक्तपुर जिल्लाको एक तले घरको जानकारी लिएर आएको छु भनेदेखि अर्को महाङ्काल गाउँपालिकाको चाहिँ जुन ललितपुर जिल्लाको महाङ्काल गाउँपालिकाको 13 रोपनी जग्गाको जानकारी लिएर आएको छु साथीहरू। यो दुईटै प्रपर्टीको यो प्रपर्टी होल्डरको सिधै नम्बर र सम्पूर्ण जानकारी सहित मैले यसै भिडियोमा राखिदिएको छु साथीहरू। तपाईले चाहिँ पुरा भिडियो हेर्नुहोला। भिडियो हेरिसकेपछि तपाईले चाहिँ प्रष्ट रूपमा चाहिँ थाहा पाउन सक्नुहुनेछ र भिडियो हेरिसकेपछि तपाईलाई चाहिँ उपयुक्त लाग्छ भनेदेखि सिधै ओनरलाई नै कल गरेर तपाईले चाहिँ यो प्रपर्टी चाहिँ लिन सक्नुहुनेछ साथीहरू। मैले चाहिँ सिधै ओनरकै नम्बर राखिदिएको छु साथीहरू। तपाईले चाहिँ पुरा भिडियो हेरेर मात्र चाहिँ हामीलाई चाहिँ कल गर्नुहोला साथीहरू। तपाईले चाहिँ पुरा भिडियो हेरिसकेपछि मात्र चाहिँ तपाईले चाहिँ ओनरको नम्बरदेखि लिएर डिटेल इन्फर्मेसन पाउनुहुनेछ साथीहरू। त्यसै कारणले गर्दाखेरि पुरा भिडियो हेर्न चाहिँ हामी आग्रह गर्दछौँ र तपाईहरुलाई चाहिँ मैले चाहिँ यो पहिलो प्रपर्टी चाहिँ भएको ठाउँतर्फ लिएर जाँदैछु साथीहरू। यो पहिलो प्रपर्टी रहेको छ, यो चाहिँ भक्तपुरमा चाहिँ रहेको छ साथीहरू। यो भक्तपुरमा रहेको 2 आना 2 पैसा 2 दाम जग्गामा बनेको एक तले राम्रो घर रहेको छ साथीहरू। अब यो घरतर्फ अर्थात् यो घरको सम्पूर्ण जानकारी तपाईहरुमा चाहिँ मैले राख्दैछु, पुरा भिडियो हेर्नुहोला। आज मैले तपाईहरुलाई चाहिँ भक्तपुरमा रहेको एक तले घरको जानकारी लिएर आएको छु साथीहरू। यो एक तले अति राम्रो घरको जानकारी लिएर आएको छु। यो घरको सम्पूर्ण विवरण सहित यो कस्तो प्रकारको घर रहेको छ र यो घरको घरधनीको नम्बर कति हो सम्पूर्ण जानकारी र यो घरको मूल्य कस्तो ठाउँमा रहेको छ र यो घर भएको ठाउँ वरिपरिको चाहिँ बनोट कस्तो रहेको छ र सम्पूर्ण जानकारी यो भिडियोमा म दिन गइरहेको छु साथीहरू। र तपाईहरुलाई चाहिँ यो भिडियो हेरिसकेपछि तपाईहरुको लागि चाहिँ उपयुक्त हुन्छ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ साथीहरू। म तपाईहरुलाई चाहिँ यो घरको भित्र बाहिर र यो घरमा चाहिँ हामी कहाँबाट चाहिँ कसरी चाहिँ हामी पुग्न सक्छौँ म सम्पूर्ण जानकारीहरू तपाईहरु माझ राख्न गइरहेको छु साथीहरू। म तपाईहरुलाई चाहिँ अब यो घर भएको ठाउँमा चाहिँ कसरी पुग्न सकिन्छ र कुन लोकेसनबाट चाहिँ हामी यो घरमा चाहिँ सहज रूपमा पुग्न सक्छौँ, अब म तपाईहरुलाई घरतर्फ लिएर जाँदैछु। जुन साथीहरू जुन अहिले तपाईहरुले देख्न सक्नुहुनेछ यो चाहिँ जुन चाहिँ यो 6 लेनको बाटो, जुन चाहिँ यो भक्तपुरको 6 लेनको बाटो तपाईहरुले देख्न सक्नुहुनेछ। यो मेन बाटो जुन यो सिर्जना चोक रहेको छ, यो सिर्जना नगर, जुन यो सिर्जना नगरबाट चाहिँ अब हामी यहाँबाट चाहिँ भित्र छिर्छौँ साथीहरू। जुन तपाईले चाहिँ देख्न सक्नुहुनेछ, हेर्नुहोस् त यो मेन ठुलो बाटो जुन तपाईले चाहिँ देखिसक्नु भएको छ। यो मेन ठुलो बाटोबाट हामी अब भित्र प्रवेश गर्छौँ। जुन एउटा ठुलो घर रहेको छ, त्यो घरको चाहिँ टपमा चाहिँ मन्दिर रहेको घर रहेको छ, जुन त्यहाँबाट चाहिँ हामी चाहिँ प्रवेश गर्छौँ। जुन मैले तपाईलाई चाहिँ अहिले भिडियोमा देखाइरहेको छु, जुन मेन बाटोबाट हामी भित्र छिरिसक्यौँ साथीहरू। र थोरै अगाडि गइसकेपछि एउटा चाहिँ चारवटा बाटो आउँछ साथीहरू। हामी चाहिँ जुन बाटो गइरहेका छौँ त्यहाँबाट चाहिँ हामी राइट साइडतिर चाहिँ जान्छौँ, जुन चाहिँ सडक डिभिजन कार्यालय र सुशीला भैरव मन्दिर हुँदै चाहिँ हामी यो घर भएको ठाउँमा चाहिँ पुग्छौँ साथीहरू। यो चाहिँ थापा गाउँमा चाहिँ रहेको छ, जुन तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ। जुन यो थापा टोल जुन चाहिँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ, बोर्ड पनि मैले तपाईँहरूमा चाहिँ राखिरहेको छु। यो बाटो चाहिँ हामी स्ट्रेट नछोडिकन हामी अगाडि जान्छौँ साथीहरू। जुन यो बाटोको चाहिँ बिचबिचको क्लिपहरू पनि तपाईँहरूमा चाहिँ राखिदिइसकेको छु साथीहरू। तपाईँहरू यो बाटो नछोडिकन, यो पिच बाटो नछोडिकन तपाईँहरू जानुभएको कन्डिसनमा तपाईँहरू यो घरमा चाहिँ सहज रूपमा पुग्न सक्नुहुनेछ साथीहरू। जुन मैले तपाईँलाई अहिले बाटोको चाहिँ क्लिपहरू देखाइरहेको छु साथीहरू। र जुन यो अहिले ढलान बाटो रहेको छ, जुन यो ढलान बाटोबाट यो भित्र छिर्ने बाटो जुन यहाँ बोराको चाहिँ देख्न सक्नुहुनेछ साथीहरू। यो बाटो चाहिँ यो चाहिँ 10 फिटको बाटो रहेको छ, घरसम्मको चाहिँ दूरी जुन 10 फिटको चाहिँ बाटो रहेको छ। यो बाटो स्ट्रेट थोरै अगाडि गइसकेपछि हामी यो घरमा पुग्छौँ र फाइनल्ली यतिखेर हामी यो घर भएको ठाउँमा चाहिँ आइपुग्यौँ साथीहरू। जुन तपाईँले देख्न सक्नुहुनेछ फाइनल्ली यो घरमा चाहिँ हामी आइपुग्यौँ साथीहरू। यो घर चाहिँ सूर्यविनायक नगरपालिका वार्ड नम्बर 5 थापा टोल भक्तपुरमा रहेको छ। 2 आना 2 पैसा 2 दाम जग्गामा बनेको 10 फिटको बाटोमा चाहिँ बाटो रहेको छ साथीहरू। भनेदेखि यो चाहिँ 2074 सालमा चाहिँ बनेको घर हो।
जुन यो चाहिँ यसको नक्सा पास चाहिँ 2.5 तलेको छ भनेदेखि निर्माण सम्पन्न 1 तलेको रहेको छ साथीहरू। एकदम राम्रो हिसाबले बनाइएको, जुन म अब तपाईँलाई यो घरभित्रको चाहिँ दृश्य देखाउन गइरहेको छु साथीहरू, जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। यो घरभित्र हेर्नुहोस् त, यो भर्याङ रहेको छ। यो भर्याङ मुनि चाहिँ वाटर ट्याङ्क रहेको छ, जुन चाहिँ रिजर्भ ट्याङ्क रहेको छ, जसमा चाहिँ 10,000 लिटरको चाहिँ रिजर्भ ट्याङ्क रहेको छ साथीहरू। जुन मैले अहिले तपाईँलाई चाहिँ यो भर्याङको दृश्य देखाइदिइरहेको छु, तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू। यो चाहिँ एक तले घर रहेको छ, जुन तपाईँले चाहिँ देखिरहनु भएको छ। यो चाहिँ मेन गेट रहेको छ, जुन च्यानल गेट तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ प्रवेशद्वार रहेको छ। र अब यो हामी चाहिँ यो रुमको चाहिँ कस्तो टाइपका रुमहरू रहेको छ त्यो चाहिँ तपाईँलाई चाहिँ म जानकारी दिन गइरहेको छु। यो घरमा चाहिँ दुईटा बेडरुम, एउटा किचन र एउटा टोयलेट रहेको छ। जुन तपाईँलाई चाहिँ मैले फर्स्टमा चाहिँ यो टोयलेट देखाइदिएँ साथीहरू। तपाईँले टोयलेट देखिरहनु भएको छ, हेर्नुहोस् त टोयलेट। मैले टोयलेटको दृश्य देखाइदिइसकेपछि अब म तपाईँहरूमा चाहिँ किचनको दृश्य देखाउन गइरहेको छु साथीहरू। जुन किचनको दृश्य रहेको छ, हेर्नुहोस् त, किचन अति राम्रो चाहिँ रहेको छ। जुन मैले यो किचनको चाहिँ दृश्य तपाईँहरूमा चाहिँ राखिरहेको छु साथीहरू, जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। हेर्नुहोस् त कति राम्रो रहेको छ। र साथीहरू यो चाहिँ 12 बाई 12 को पिलर सिस्टमबाट चाहिँ बनेको यो घर रहेको छ साथीहरू। जुन तपाईँले चाहिँ यो घर नजिकबाट चाहिँ school, college, hospital, police station एकदम नजिक रहेको छ भनेदेखि पानी बत्तीको पनि सुविधा रहेको छ साथीहरू। जुन अब तपाईँलाई चाहिँ यो रुमको दृश्य देखाउँदैछु, जुन यो चाहिँ बेडरुम रहेको छ। हेर्नुहोस् त, यो बेडरुम अति राम्रो बेडरुम रहेको छ। जुन तपाईँलाई चाहिँ मैले यो बेडरुमको दृश्य देखाइदिइरहेको छु। यो चाहिँ बेडरुम रहेको छ, जुन तपाईँहरूमा चाहिँ यो बेडरुमको दृश्य देखाइदिइरहेको छु साथीहरू। तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ, यो बेडरुम रहेको छ। मैले चाहिँ यो बेडरुमको चाहिँ सम्पूर्ण चारै कोणबाट चाहिँ मैले चाहिँ लेखिदिएको छु, जसले गर्दा तपाईँलाई हेर्नको लागि चाहिँ सहज होस् भन्ने हिसाबले। यो चाहिँ अर्को बेडरुम रहेको छ साथीहरू, जुन चाहिँ यो घरमा चाहिँ खानेपानी बिहान बेलुका नै आउने गर्दछ। जुन चाहिँ यो खानेपानी जुन चाहिँ यो लाइन नै रहेको छ भनेदेखि यो नजिक राम्रो बस्ती र नयाँ बस्तीको बिचमा रहेको छ यो घर साथीहरू। जुन यो चाहिँ फेरि टोयलेटको नै दृश्य रहेको छ साथीहरू, मैले तपाईँहरूमा चाहिँ राखिदिइरहेको छु। भनेदेखि यो भाग चाहिँ रहेको छ ओपन स्पेसको भाग रहेको छ, जुन चाहिँ सरकारी मापदण्ड अनुसार छोड्नुपर्ने चाहिँ एरिया रहेको छ। जुन यहाँ चाहिँ इनारहरू पनि राखिएको छ साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ छतको एरिया रहेको छ साथीहरू, जुन छत पनि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। यो चाहिँ छतको एरिया रहेको छ, अति राम्रो चाहिँ रहेको छ। जुन मैले छतको एरिया तपाईँहरूमा चाहिँ राखिरहेको छु र यहाँ छतबाट चाहिँ वरिपरि देखिने दृश्यहरू पनि तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। जुन चाहिँ यो चाहिँ 12 बाई 12 को पिलर सिस्टमबाट बनाइएको यो घरको चाहिँ जुन चाहिँ माथिल्लो यो 2.5 तला चाहिँ नक्सा पासै गरिसकिएको छ साथीहरू। जुन यहाँबाट देखिने दृश्य, छतबाट देखिने दृश्य देख्न सक्नुहुनेछ। र साथीहरू मैले तपाईँलाई चाहिँ यो घरको चाहिँ सम्पूर्ण जानकारीहरू तपाईँहरूमा चाहिँ राखिसकेको छु। यो चाहिँ मेन बाटोबाट जुन सिर्जना चोक मेन बाटो जुन 6 लेन भक्तपुर अरनीको हाइवेबाट चाहिँ जम्मा 2 किलोमिटर भित्र चाहिँ यो घर रहेको छ साथीहरू। जुन चाहिँ यो घरको घरधनीको नम्बर रहेको छ 9860465463 र 9843453566 रहेको छ। उहाँलाई चाहिँ इमो, भाइबर, व्हाट्सएपबाट पनि सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ। र साथीहरू यो घरको मूल्य रहेको छ जम्मा 95 लाख रुपियाँ मात्र रहेको छ साथीहरू। यो घरको मूल्य चाहिँ जम्मा 95 लाख रुपियाँ मात्र रहेको छ। यो घर चाहिँ एकदम हाइटमा रहेको छ र यो घरबाट चाहिँ राम्रो दृश्यहरू पनि अवलोकन गर्न सकिन्छ साथीहरू। जुन यो अति राम्रो घर रहेको छ, जुन तपाईँहरूले चाहिँ देखिसक्नुभयो। जुन तपाईँहरूलाई चाहिँ मैले यो घरको चाहिँ सम्पूर्ण विवरणहरू पनि तपाईँहरूमा चाहिँ राखिसकेँ। जुन चाहिँ यो घर चाहिँ पश्चिम मोडाको चाहिँ घर रहेको छ, जुन मेन बाटोबाट 2 किलोमिटर भित्र रहेको छ भनेदेखि यो एक तले घर नक्सा पास निर्माण सम्पन्न लिइसकिएको घर हो भनेदेखि सूर्यविनायक नगरपालिका वार्ड नम्बर 5 थापाटोल भक्तपुरमा चाहिँ रहेको 2 आना 2 पैसा जग्गामा बनेको यो घर अति राम्रो घर रहेको छ। यदि तपाईँहरूलाई चाहिँ यो घरको सम्पूर्ण जानकारी मन परेको छ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गरेर यो प्रपर्टी लिन सक्नुहुनेछ साथीहरू। त्यस्तै गरी दोस्रो प्रपर्टी रहेको छ जुन चाहिँ यो महाङ्काल गाउँपालिकामा चाहिँ रहेको, ललितपुर जिल्लाको महाङ्काल गाउँपालिकामा रहेको यो 13 रोपनीको जग्गा रहेको छ साथीहरू। यो 13 रोपनी जग्गामा चाहिँ जुन चाहिँ यहाँ चिया बगान सहितको चाहिँ जग्गा बिक्री गर्न लागि यो अति सस्तो चाहिँ जग्गा रहेको छ साथीहरू। तपाईहरुको लागि उपयुक्त हुन्छ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला र यो जग्गा भएको तर्फ लिएर जाँदैछु। जुन तपाईहरुले चाहिँ अहिले भिडियोमा देखिरहनु भएको यो जग्गा चाहिँ ललितपुर जिल्ला अन्तर्गत पर्ने चाहिँ जुन ललितपुर महाङ्काल गाउँपालिकामा रहेको एकदम राम्रो मिलेको 14 रोपनी जग्गाको जानकारी लिएर आएको छु साथीहरू। तपाईले पुरा हेर्नुहोला र उपयुक्त लागेमा तपाईहरुले चाहिँ सम्पर्क गरेर यो प्रपर्टी लिन सक्नुहुनेछ साथीहरू। जुन तपाईले देखिरहनु भएको यो चिया प्रशोधन चाहिँ मिसिन रहेको छ, यो चाहिँ चिया प्रशोधन मिसिन रहेको छ। जुन यो जग्गामा चाहिँ मजाकोले चिया खेती गरिएको छ साथीहरू, तपाईले देख्न सक्नुहुनेछ चिया खेती गरिएको छ र आफ्नै बारीमा चिया खेती गरिएको छ भनेदेखि चियाको मिसिन पनि राखिएको छ साथीहरू, आफैले प्रशोधन पनि गर्न सकिन्छ। जुन मैले चाहिँ तपाईलाई चाहिँ यो जग्गाको जुन तपाईले देखिरहनु भएको छ यो जग्गाको सम्पूर्ण जानकारी दिनेछु। पुरा भिडियो हेर्नुहोला र उपयुक्त लागेमा सम्पर्क गरेर यो प्रपर्टी लिन सक्नुहुनेछ। हेर्नुहोस् त चिया बगान, जुन तपाईले चिया बगान देखिरहनु भएको छ साथीहरू। जुन यो चिया बगानमा चाहिँ तपाईले चाहिँ थुप्रै थुप्रै चिजहरू देख्न सक्नुहुनेछ। यसमा चाहिँ यो चाहिँ लोइठे सल्लाह पनि पाउन सक्नुहुन्छ भनेदेखि यो तेजपत्ताका रुखहरू 500 भन्दा बढी चाहिँ तेजपत्ताका रुखहरू पनि रहेको छ साथीहरू। यो जुन चाहिँ यो चिया बगानमा 500 भन्दा बढी तेजपत्ताका रुखहरू पनि रहेको छ भनेदेखि यो चिया कारखाना आफ्नै रहेको छ, जुन चियाको चाहिँ बोटहरू पनि रहेको छ साथीहरू। जुन यो चाहिँ सम्पूर्ण यो चाहिँ यो चिया बगानै नै बिक्री गर्न लागि साथीहरू। यदि तपाईहरुको लागि चाहिँ उपयुक्त हुन्छ र तपाईहरुले पनि कुनै काम गर्नको लागि सोचिरहनु भएको छ भनेदेखि तपाईहरुले चाहिँ सम्पर्क गरेर यो प्रपर्टी किनेर चाहिँ आफूले चाहिँ लिन सक्नुहुनेछ साथीहरू। जुन तपाईहरुले चाहिँ देख्न सक्नुहुनेछ, जुन यसमा चाहिँ नापीमा रहेको चाहिँ 14 रोपनी जग्गा छ भनेदेखि यो चाहिँ नापी नरहेको तर व्यक्तिगत घाँसे पाएको जग्गा चाहिँ 20 रोपनी भन्दा बढी रहेको छ साथीहरू। त्यो चाहिँ उपभोग गर्न पाउने जग्गा रहेको छ र हामीले किन्दाखेरि चाहिँ 14 रोपनी मात्र जुन चाहिँ नक्सामा पूर्जामा जति छ हामीले त्यति मात्र क्षेत्रफल चाहिँ हामीले किन्ने हो साथीहरू। जुन तपाईले चाहिँ देख्न सक्नुहुनेछ साथीहरू, यो जुन यो प्रपर्टी भएको ठाउँसम्म चाहिँ मोटर बाटो पनि रहेको छ, जुन चाहिँ 13 फिटको मोटर बाटो पनि रहेको छ भनेदेखि पिच बाटोबाट जम्मा 4 किलोमिटर साइडमा पर्दछ साथीहरू। पिच बाटोबाट चाहिँ जम्मा 4 किलोमिटरको साइडमा चाहिँ यो प्रपर्टी पर्दछ। जुन तपाईले चाहिँ रोड पनि देख्न सक्नुहुनेछ साथीहरू, यो चाहिँ रोड रहेको छ र यो रोडभन्दा तलको साइडको चाहिँ यो सम्पूर्ण जग्गामा चाहिँ यो चाहिँ पुरा चाहिँ खेती गरिएको छ साथीहरू, जुन चिया लगाइएको छ। जुन तपाईलाई चाहिँ अहिले मैले यहाँबाट माथिबाट चाहिँ देखेको दृश्य देखाइदिएको छु भनेदेखि जुन तपाईले चाहिँ देखिरहनु भएको छ यो चाहिँ बारीभित्रको चाहिँ यो चाहिँ बारी विभिन्न बुट्यानहरू रहेको छ, जुन तपाईले चाहिँ देख्न सक्नुहुनेछ साथीहरू। एकदम राम्रो चाहिँ प्रपर्टी रहेको छ साथीहरू। यो चाहिँ रिङ रोड चापागाउँबाट चाहिँ रिङ रोड जुन चापागाउँ दोबाटोबाट चाहिँ 40 किलोमिटरको दूरीमा चाहिँ पर्दछ। यो ललितपुरको महाङ्काल गाउँपालिकामा चाहिँ रहेको चाहिँ जग्गा रहेको छ साथीहरू। यो चाहिँ सबै जग्गा पनि लिन सक्नुहुनेछ र तपाईले चाहिँ जग्गा फुटाएर पनि लिन सक्नुहुनेछ, जस्तै 4 रोपनी 5 रोपनी पनि तपाईले चाहिँ लिन सक्नुहुनेछ साथीहरू। जुन तपाईहरुलाई चाहिँ मैले यो तपाईहरुमाझ चाहिँ मैले यो भिडियो राखिरहेको छु, हेर्नुहोस् त कति राम्रो रहेको छ र विभिन्न बुट्यानहरू पनि लगाइरहेको छ साथीहरू। जुन चाहिँ कुनै हुर्किने क्रममा छ भनेदेखि कुनै चाहिँ ठुला रुख भइसकेका छन्, जुन चिया बगान जुन चाहिँ चिया चाहिँ उत्पादन पनि गर्न थालिएको छ साथीहरू। जुन तपाईलाई अघि नै मैले जुन चाहिँ चिया बनाउने चाहिँ औजार पनि मैले तपाईलाई चाहिँ देखाएँ, जुन चाहिँ जसले गर्दाखेरि हरेक चिजहरू चाहिँ यहाँ चाहिँ लगाइएको छ। यो चाहिँ चिया बगान मात्र नभइकन यहाँ चाहिँ तेजपत्ताका चाहिँ रुखहरू रहेका छन् भनेदेखि विभिन्न टाइपका सल्लाहहरूका रुखहरू पनि रहेका छन्। र साथीहरू यो चाहिँ यो प्रपर्टी किनेर चाहिँ केही वर्ष पछाडि चाहिँ यहाँबाट चाहिँ मनक्के आम्दानी चाहिँ लिन सकिन्छ साथीहरू। जुन यो प्रपर्टीभित्र चाहिँ आफ्नै पानी रहेको छ, जुन चाहिँ पानीको व्यवस्था पनि राम्रो रहेको छ भनेदेखि मेन पिच बाटोबाट चाहिँ 4 किलोमिटर साइडमा चाहिँ एकदम सफा क्लियर बाटोमा चाहिँ पर्दछ साथीहरू। र वरिपरि बस्तीहरू पनि रहेको छ, जुन चाहिँ पानीको चाहिँ प्रशस्त सुविधा रहेको छ, निजी धारो रहेको छ। सिँचाइको लागि चाहिँ 10,000 लिटर पानी अटाउने जमिनमुनि ढलान गरिएको ट्याङ्की पनि राखिएको छ, जसले गर्दाखेरि चाहिँ जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। र यसमा चाहिँ केही जग्गामा चाहिँ तपाईँले चाहिँ आफैले चाहिँ केही खेतीहरू गरेर चाहिँ तपाईँले चाहिँ उत्पादन पनि गर्न सक्नुहुनेछ साथीहरू। अति राम्रो चाहिँ जग्गा रहेको छ, जुन ललितपुर जिल्लामा चाहिँ रहेको यो जग्गा अति सस्तो जग्गा पनि रहेको छ। यदि तपाईँहरूको लागि चाहिँ उपयुक्त हुन्छ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। मैले यो भिडियोमा चाहिँ स्वयं जग्गाको जग्गा धनीकै नम्बर राखिदिन गइरहेको छु साथीहरू, जसले गर्दा तपाईँहरूको लागि चाहिँ किन्नको लागि निकै सहज पुग्दछ। जुन यो जग्गाको जग्गा धनीको नाम चाहिँ विशाल घिमिरे रहेको छ भनेदेखि सम्पर्क नम्बर 9865 096 610, 9865 096 610 र 9813 80 54 04 रहेको छ। 9813 80 54 04 रहेको छ। उहाँहरूलाई चाहिँ सम्पर्क गरेर यो प्रपर्टी लिन सक्नुहुनेछ साथीहरू। जुन उहाँलाई चाहिँ इमो, भाइबर, वाट्सएपबाट पनि सम्पर्क गरेर यो जग्गा किन्न सक्नुहुनेछ साथीहरू। र यो जग्गाबाट चाहिँ स्कुल, कलेज, हस्पिटल नजिकको दूरीमा रहेको छ साथीहरू, जुन चाहिँ तपाईँहरूलाई चाहिँ मैले जानकारी गराइसकेँ। र यो जग्गा यो 14 रोपनी जुन नम्बरी जग्गा रहेको छ, जुन चाहिँ यो चाहिँ 4-5 रोपनी मात्र पनि तपाईँहरूले चाहिँ लिन सक्नुहुनेछ साथीहरू। जुन मैले तपाईँहरूलाई चाहिँ यसको जानकारी दिइरहेको छु भनेदेखि यो चाहिँ ललितपुरको चाहिँ नकडोल भन्ने ठाउँमा रहेको छ। यो नकडोल भन्ने ठाउँमा चाहिँ रहेको यो अति राम्रो जग्गा रहेको छ, जुन चाहिँ तपाईँले चाहिँ मैले तपाईँहरूलाई चाहिँ सम्पूर्ण जानकारी पनि मैले चाहिँ दिइसकेँ साथीहरू। यो चाहिँ चापागाउँबाट चाहिँ बाइक, चापागाउँ बजारबाट चाहिँ बाइकमा चाहिँ झन्डै 1 घन्टा 20 मिनटको दूरी टाइममा चाहिँ 1 घन्टा 20 मिनटको टाइममा चाहिँ यो जग्गा भएको ठाउँमा चाहिँ हामी सहज रूपमा चाहिँ पुग्न सक्छौँ साथीहरू। अति राम्रो चाहिँ जग्गा रहेको छ, जुन चाहिँ किनमेलको लागि पनि नजिकै बजार रहेको छ साथीहरू। किनमेलको लागि पनि नजिकै बजार रहेको छ भनेदेखि यो जुन चाहिँ यो जग्गाभित्र चाहिँ एउटा चाहिँ भवन पनि बनाइएको छ। यो भूकम्पपछि बनाइएको चाहिँ घर पनि राम्रो एउटा घर पनि रहेको छ, जुन चाहिँ बस्न योग्य घर रहेको छ साथीहरू। यहाँ चाहिँ धेरै धेरै प्रकारका चाहिँ बोट बिरुवाहरू लगाइएका छन्, जुन चाहिँ उत्पादन मुलुकका चाहिँ बोट बिरुवाहरू लगाइएका छन् साथीहरू, जुन तपाईँहरूलाई चाहिँ मैले अघि नै पनि जानकारी गराइसकेँ तपाईँहरूलाई भनेदेखि यो जग्गाको मूल्य रहेको छ प्रति आना चाहिँ 1,50,000 रहेको छ। प्रति आना 1,50,000 चाहिँ यो चाहिँ जग्गा रहेको छ साथीहरू। जुन तपाईँले चाहिँ यो प्रपर्टीको भिडियो हेरिसकेपछि उपयुक्त लागेमा तपाईँले चाहिँ सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ, लिन सक्नुहुनेछ। तपाईँहरूलाई चाहिँ उपयुक्त लागेमा तपाईँहरूले चाहिँ पास गरेर लिन सक्नुहुनेछ साथीहरू। अति राम्रो चाहिँ जग्गा रहेको छ, जुन चाहिँ मैले तपाईँहरूलाई चाहिँ भनिसकेँ, जुन चाहिँ चिया खेती लगाइएको छ भनेदेखि यहाँ चाहिँ तेजपत्ता लगायतका महत्त्वपूर्ण बुट्यानहरू पनि रहेका छन् र घर पनि रहेको छ, जुन चाहिँ 14 रोपनी रहेको छ, जुन चाहिँ नम्बरी जग्गा। र यसमा चाहिँ साइडमा चाहिँ जुन चाहिँ आफ्नो जग्गाभन्दा तल्लो साइडतिर चाहिँ जुन चाहिँ आफूले चाहिँ चर्चेको क्षेत्र चाहिँ 20 रोपनी 22 रोपनी भन्दा बढी जग्गा रहेको छ साथीहरू, जुन चाहिँ आफूले चाहिँ केही लगाउँछु भन्दाखेरि चाहिँ पाइने ठाउँ रहेको छ। उपयुक्त लागेमा तपाईँले छिटोभन्दा छिटो सम्पर्क गरेर यो प्रपर्टी लिन सक्नुहुनेछ। जो यो प्रपर्टीको सम्पूर्ण जानकारी, यो प्रपर्टीको ओनरकै नम्बर पनि मैले तपाईँहरूमा चाहिँ राखिदिइसकेँ साथीहरू। तपाईँहरूले चाहिँ भिडियो हेरेर कस्तो लाग्छ, यदि भिडियो हेरेर तपाईँहरूको लागि उपयुक्त लाग्छ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। र तपाईँहरूलाई चाहिँ कुन एरियामा कतिसम्मको र कस्तो प्रकारको प्रपर्टी चाहिएको छ साथीहरू, त्यो पनि तपाईँहरूले चाहिँ हामीलाई चाहिँ जानकारी गराउनुहोला। जुन तपाईँहरूले चाहिँ खोजे बमोजिमका प्रपर्टीहरूको चाहिँ जानकारी लिएर आउने कोसिस गर्नेछौँ, जसले गर्दा हामीले तपाईँहरूको चाहिँ माग बमोजिमका प्रपर्टीहरू चाहिँ ल्याउन कोसिस गर्नेछौँ। त्यसैले तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, जसले गर्दा हामीले राखेका हरेक प्रपर्टीहरूको सहज रूपमा जानकारी लिन सक्नुहुनेछ।